नमस्कार दर्शकवृन्द, र अहिले घडी एउटा साइक्लोन फानीको विषयमा खुबै चर्चा चलिरहेको छ अनि जुन फानीको असर हामीले पहाडमा पनि यसको केही असर पर्ने हामीले सुनिरहेका छौँ र यस विषयलाई लिएर सरकारहरू, विभिन्न निकायहरू अहिले एकदमै अलर्ट भइरहेका छन् र वास्तवमा फानी के हो, यो कस्तो साइक्लोन हो, यसले कस्तो प्रभाव पार्न सक्छ हाम्रो ठाउँमा स्पेसल्ली, त्यो बारे आज हामी तपाईँहरूलाई केही जानकारी दिन लागिरहेका छौँ। र जसको निम्ति यो जुन चाहिँ साइक्लोनमाथि अनि यस विषयमा अलिकति स्टडी गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ सेभ the hills संस्था पनि चलाउनुहुन्छ र त्यही संस्थाको माध्यमद्वारा उहाँले यसरी यस क्षेत्रमा विभिन्न काम गरिराख्नु भएको छ र उहाँसँग नै हामी बातचित गरेर यस विषयमा हामी जानकारी लिनेछौँ र हामी स्वागत गर्छौँ विङ कमान्डर प्रफुल्ल सर, यहाँलाई स्वागत गर्छौँ। र विशेष गरी यो जुन फानीको अहिले खुबै चर्चा छ है, अनि यसले चाहिँ हामीलाई पनि असर पर्ने भन्ने कुरा आइरहेको छ र यो बारे अलिकति तपाईँले अलिकति विस्तृतमा भनिदिनुहोस्।
हुन्छ। अनि साइक्लोन फोनी, यसको बङ्गलादेशी नाम रहेछ कि, नाम चाहिँ लेख्दा चाहिँ फानी लेख्छ तर प्रोनाउन्स चाहिँ फोनी गर्दो रहेछ। अन्त यो चाहिँ फर्स्ट साइक्लोन हो अफ 2019 है। झन्डै 5-6वटा साइक्लोन चाहिँ बे अफ बेङ्गलमा हुन्छ वर्षमा है, थ्रुआउट the year. Depression र लो प्रेसर एरियाहरू त यत्तिकै भइबस्छ, हप्तै पछि हुन्छ। यो साइक्लोन चाहिँ 27 तारिकतिर हामीले रिपोर्ट गर्न थालेको थियौँ हो। यो साइक्लोन चाहिँ पहिला सुरु चाहिँ लो प्रेसर हुन्छ नि त हो। लो प्रेसरदेखि बढ्दै बढ्दै गएर डिप्रेसन हुन्छ, त्यहाँदेखि अझै बढ्दै बढ्दै गएर साइक्लोन हुन्छ, त्यहाँदेखि सिभियर साइक्लोन हुन्छ। अन्त अहिले चाहिँ जुन चाहिँ यो फोनी साइक्लोन चाहिँ एक्सट्रिमली सिभियर साइक्लोनिक स्टर्म ESCS भन्ने भएको थियो। That is equivalent to about category 4, category 5 है। आज बिहान चाहिँ यसको स्ट्रेन्थ चाहिँ क्याटेगोरी 5 पुगेको थियो। क्याटेगोरी चाहिँ कसरी चाहिँ उयो गर्छ भने चाहिँ depending on the wind speeds क्या। अन्त क्याटेगोरी 5 हरिकेन चाहिँ तर अहिले चाहिँ घट्दै गयो। अन्त पहिला सुरु प्रिडिक्सन गर्दाखेरि चाहिँ यो जुन चाहिँ यहाँनिर देखाइरहेको छ, यो जोइन्ट टाइफुन वार्निङ सेन्टर चाहिँ यो चाहिँ युएसको हो। अन्त युएस नेभीको त्यो वार्निङबाट त्यो जुन चाहिँ ट्र्याक देखाउँछ, this cyclone was suppose to go to Andhra Pradesh and Tamil Nadu हो। तर के हुन्छ भने चाहिँ यो कम्प्युटर मोडल्सहरू, यिनीहरू युरोपियन मोडल हुन्छ, कुनै के मोडल हुन्छ त्यो म बुझ्दिनँ पनि, तर यिनीहरू त्यो मोडल्सहरूमा उनीहरू स्टडी गर्दै जाँदाखेरि they keep changing the track क्या, अझै रिफाइन गर्दै जान्छ नि त। अन्त रिफाइन गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ यो चाहिँ जोइन्ट टाइफुन वार्निङ सेन्टर, यो चाहिँ IMD, Indian meteorological department, हाम्रो गभर्मेन्टको मौसम विभाग। अन्त त्यो चाहिँ लेटेस्ट ट्र्याक पोजिसन चाहिँ यो हो है। अन्त बिचमा चाहिँ के भयो भने चाहिँ it turn to the right है, अघि बिहानै गऱ्यो, छिटो आयो ल्यान्डफल। अन्त पुरीको छेउछाउ कतातिर ल्यान्डफल भयो। It hit Puri with almost about 200 kilometer wind है। तर त्यहाँ सकेर चाहिँ the wind has died down, it is going up and down. अलिक पानीपट्टि गयो भने बेसी हुन्छ हो, ल्यान्डपट्टि आयो भने कम्ती हुन्छ। अन्त अहिले लास्ट मैले सुन्दा चाहिँ बिचमा चाहिँ 100 पनि पुगेको थियो, अहिले चाहिँ 170। 100 पनि भयङ्कर हो नि हो। 100 किलोमिटर त अब हामीले गाडीमा सिधा बाटोमा कुदायो भने 100 किलोमिटर त कम्ती स्पिड हो र है। अब हिजो अस्ति कालेबुङमा यहाँनिर तिरपाईमा ठुलो आँधी आएको थियो, त्यति बेला मेरो अटोमेटिक वेदर स्टेसनमा वेदर त्यो विन्ड स्पिड हेर्दाखेरि 45 किलोमिटर्स थियो है। अन्त अहिले it is going to reach Calcutta by this morning हो, 4, 4:30मा। अन्त it will hit Calcutta. ऊ अहिले चाहिँ क्यालकटामा छ, त्यो चाहिँ के लेखेको चाहिँ क्यालकटा हो, त्यो चाहिँ साइक्लोन होइन, त्यो चाहिँ साइक्लोनको बाहिरको क्लाउडिङहरू हो। त्यो साइक्लोनको चाहिँ त्यो अहिले तल त्यो ओडिसापट्टि जुन चाहिँ छ त्यही हो। तर त्यो पानी, त्यो क्लाउडिङले गर्दाखेरि कोलकातामा पानी परिरहेकै छ दिनभरि नै है। सो मलाई चाहिँ के डर लागिरहेको थियो भने चाहिँ फर्स्टली कलकत्तामा मैले यो 10 साल जस्तो स्टडी गरेको भयो यो वेदरहरू, यति छेउमा कहिले पनि आएको थिएन साइक्लोन क्या कलकत्तामा। And with 14 million people to manage that type of urban उयो क्या साह्रो छ नि है।
यो अब स्पेसली अहिले हाम्रै एरियाको कुरा गर्नुपर्दा क्या, सिलगढीदेखि माथि हिल्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यो यहाँसम्म प्रभाव पार्ने कतिको चान्सेस छ?
तपाईँले उ त्यो म्याप हेर्नुभयो भने नि, त्यहाँ कलकत्ता हेर्नुहोस् त, हाम्रो एरिया हेर्नुहोस् त, त्यो कति डिफ्रेन्स छ। त्यो साइक्लोनभित्र पस्दाखेरि हाम्रोमा असर पर्दैन लु हो। मेरो त लाटा बुद्धि मात्रै चलाएको, 100% गर्छ नि। किनभने मैले अहिलेसम्म जुन चाहिँ पनि यो मेजर वेदर इभेन्ट्सहरू हेर्छु, त्यही बे अफ बेङ्गलमै हुन्छ क्या, बे अफ बेङ्गलमा हुन्छ। अन्त त्यो every time something happens there we will have an effect, किनभने हाम्रो माउन्टेन्सहरूमा त धेरै मच मोर सेन्सिटिभ हो नि त।
हाम्रोमा इफेक्ट चाहिँ कस्तो खालको हुनसक्छ? त्यो विन्ड पनि त्यसको पनि चान्सेस छ कि पानी मात्रै?
पानी यस यहाँ हेर्नुहोस्, यो म्याप हेर्नुहोस् हो। यो म्यापमा हेर्नुभयो भने 4 तारिकको हेर्नुहोस् त, आजको हेर्नुहोस् लेफ्ट ह्यान्ड साइडमा त्यहाँ पहेँलो छ हाम्रो एरियामा, अन्त एउटा कोन जस्तो देखाएको छ हो, त्यो हाई विन्ड स्पिड भनेको छ हो। हेरौँ बेलुका राति के हुन्छ हो। तर भोलि पनि देखाएको छ, त्यो चाहिँ हाम्रो कलर चेन्ज भएको छ नि त, अन्त कलर चाहिँ एम्बर भएको छ नि हो। अन्त 3 क्याटेगोरिज अफ वार्निङ छ नि त, येलो, एम्बर र रेड छ नि। ओडिसा एरियामा चाहिँ रातो छ है, हाम्रो एरियामा येलो छ। भोलि चाहिँ हाम्रो एरियामा एम्बर छ, आसाम एरियामा रेड छ, किनभने त्यतापट्टि कर्भ गर्दैछ नि त हो।
That means आज बेलुका या त भोलि बिहानसम्म चाहिँ हाम्रो एरियामा चाहिँ अलिकति chances छ।
Yes, there is a chances of yes.
आज बेलुका means 3 तारिक बेलुका अनि भोलि बिहानहरूसम्म चाहिँ यसको यो मतलब इफेक्ट पर्ने चान्सेस छ।
हजुर। अन्त अर्को के छ, के चाहिँ प्रब्लम छ भने चाहिँ ऊ त्यहाँ हाम्रो एरिया मैले सर्कल गरिरहेको छु, त्यसमा त्यसको बायाँपट्टि हेर्नुभयो भने त्यहाँ एउटा वाइट प्याच देख्दैछ होइन। त्यो वाइट प्याच चाहिँ साइक्लोनसित रिलेटेड होइन, त्यो चाहिँ त्यो क्लाउड चाहिँ त्यो चाहिँ जुन चाहिँ वेस्टर्न डिस्टर्बेन्स भन्छ त्यो चाहिँ माथि काश्मीरपट्टिबाट आउँछ, खासमा त त्यो त मेडिटेरेनियन सीबाट आउँछ हो। त्यो खालको क्लाउडिङले चाहिँ हामीलाई यो मार्च जनवरीतिर त्यो हिउँ रिसापतिर परेको पनि त्यो खालको क्लाउडिङ हो नि त हो। त्यति बेला त बे अफ बेङ्गलमा त केही पनि थिएन नि हो। अन्त के हुन्छ भने चाहिँ डर चाहिँ के लाग्छ भने मलाई चाहिँ कि one is a cold mass of air, त्यो माथिबाट आएको चाहिँ है, तलबाट आएको चाहिँ वार्म एयर हो, वार्म मोइस्ट एयर हो। दुईवटा क्लाउड मिल्दाखेरि चाहिँ नि, ठोकिँदाखेरि चाहिँ it forms what is called a front है। Front is formed between a cold air mass and a warm air mass कि त्यो खालको फ्रन्ट हुँदाखेरि चाहिँ उत्तराखण्डमा जुन चाहिँ पानी पऱ्यो नि त्यो
हजुर, क्लाउड फाटेको भन्छ नि हामी कमन भाषामा होइन। भनेपछि हाम्रो चान्सेस चाहिँ हाम्रो एरियामा चाहिँ आज बेलुकादेखि भोलिसम्म छ है, होइन मतलब चान्सेस।
मैले हुन्छ भनेको छुइनँ, हुन्छ भनेको छुइनँ कि क्लाउड there are हामीहरूको हाम्रो वार्निङ छ यो हेभी रेनफलको लागि हो, एम्बर वार्निङ छ हो।
हजुर
But what we have had here हाम्रो हिल्सतिर माउन्टेन्सतिर चाहिँ के सबैले भन्छ कि हाम्रो अब शमशेर भाइलाई याद छ होला कि 1968को डिजास्टर के भयो त हो, कति दिन पानी पऱ्यो हो, 4 दिन नबिराइकन पानी परेको नि त हो। त्यो खालको पानी पनि पर्छ नि त अन्त यही एरियामा पर्छ नि। अन्त हामीहरू त्यो सबैसित हामीहरू टोटली इग्नोर गर्नु सक्दैनौँ नि। मैले भनेको चाहिँ हाम्रो कम्युनिटी हाम्रो मान्छेहरूलाई चाहिँ वार्निङ दिइरहन्छु कि हाम्रो एरिया चाहिँ यस्तो पनि हुनसक्छ है भनेर हो। So we should not be totally forgetful over that.
Wind सँगसँगै पानी पनि लगातार पऱ्यो भने त्यो पानीको पनि हाम्रो लागि चाहिँ धेरै खतरा हो होइन, मतलब कम्पेयर टु प्लेन्स होइन।
हो, 100%।
हजुर, भनेपछि अब यो यति चान्सेस हुँदाहुँदै अब हामीले प्रिकसन मेजरमा अलिकति ध्यान दिनैपर्छ होइन, त्यसबारे अलिकति भनिदिनुहोस् न, हामीले के गर्नुपर्ने?
होइन, मैले त्यही कारण हिजो चाहिँ मैले सडनली मैले यसो सम्झेँ कि यो खालि जुन चाहिँ हेजर्ड अलर्ट्समा पोस्ट गर्दैछु ट्र्याक्सहरू कि भिडियोहरू पठाउँदैछु त्यो मात्रै गरेर फाइदा छैन, किनभने अहिले त एनडिटीबाट पनि जुनै खबर आइरहेको छ। अन्त म के गरौँ भनेर सम्झिँदाखेरि चाहिँ कमसेकम एउटा मिटिङ गरौँ हो, एउटा कम्युनिटीसित मिलौँ, कमसेकम के गर्नु सक्छौँ भनेर। Because ultimately गभर्मेन्टले त अब सबैले भन्छ, आज पनि सोध्दै थियो मान्छेहरूले गभर्मेन्टको मान्छे किन आएन हो। अब गभर्मेन्टको हातमा उनीहरूको हातमा जुन चाहिँ उयो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स हुन्छ, एसओपिज भन्छ, त्यो त गर्दैछ होला है। अन्त त्यसको अनुसार उनीहरूको लाइन डिपार्टमेन्टहरू हुन्छ, उनीहरूको इरिगेसन डिपार्टमेन्टको के के चेकलिस्ट हुन्छ, फुड एन्ड सप्लाईको के के चेकलिस्ट हुन्छ, आर्मीको के हुन्छ, एयरफोर्सको के, त्यो सबै गरिरहेको होला नि त है। हामीलाई सधैँ त बताइरहनु पर्दैन नि उनीहरूले होइन। तर हाम्रोपट्टिबाट चाहिँ के गर्ने, कम्युनिटीबाट चाहिँ के गर्नु सक्छौँ हामीले, कि हात बाँधेर बस्छौँ कि हामीहरू पनि हात खुट्टा छ, कमसेकम झ्याम्पल छ, एउटा फरुवा छ, हामीले पनि के गर्नु सक्ला नि त। अन्त सानोतिनो ब्लकेजेसहरू जुन चाहिँ छ, हामीले why can't be mobilize ourself कि टाइम टु मोबिलाइज फ्रेन्ड्स भनेर हो। बसेर मात्रै हुँदैन, कमसेकम हामीहरू पनि बाउला यसो हात उयो सुर्काएर यसो बाहिर निक्ल्यौँ न हो। हाम्रो एरियामा त्यस्तो जाँदैछ भने हामीले किनभने बङ्गलादेशमा अघि पनि मैले भनेको थिएँ कि बङ्गलादेशमा it is a big big success story है। कहाँ हजार हजार लाख लाख मान्छे मर्थ्यो साइक्लोनमा हो। आजकल डेथ टोल हेर्नुभयो भने तपाईँले you will get hardly 100 people dying something because they have 30 to 40 young volunteers, 30 to 40 young volunteer, 30 to 40,000 है young volunteers. The moment there is यस्तो साइक्लोनको के आयो भने तिनीहरू आएर इभ्याकुएट गर्नु थालिहाल्छ। गाई मान्छेलाई छोडिदेऊ न, गाई बस्तु भैँसीलाई पनि इभ्याकुएट गर्छ है। If Bangladesh can do it, why can't we do it हो। हामीहरू चाहिँ किन यति साह्रो कि गभर्मेन्टले सबै गर्यो, म्युनिसिपालिटी आएन, अनि उनीहरूले गरेन भने हामीले चुपचाप होइन। अनि त्यही भन्नुको लागि चाहिँ मैले चाहिँ आजको मिटिङ कल गरेको। We wanted to do something further, unfortunately the meeting broke up earlier. एउटा के पार्टनरसिप के एउटा प्लान बनाएर हामीहरू छोडौँ भनेर सम्झेको थिएँ, अलिकति छिटो भएर बन्द भयो, हेरौँ तर भन्नु।
हजुर, ओके। त्यसो भने अब इन्डिभिजुअली चाहिँ त्यसो भने मान्छेहरूले के गर्नुपर्ने इन्डिभिजुअली? अब अहिले हामी इन्टरभ्यू गर्दैछौँ है, 3 बज्नु आँट्दा आँट्दा पानी पर्नु थालिसकेको छ, त्यसकै अब इफेक्ट पनि होइन देख्नु थालिसकेको छ। अब इन्डिभिजुअली घरमा मान्छेहरूले अब यो हावा अथवा यो पानीदेखि अलिकति बाँच्नु लागि चाहिँ क्या प्रिकसन मेजरहरू क्या एकदम प्राइमेरी के गर्नुपर्ने?
हजुर, तपाईँहरूले म यसको विषयमा नि यस्तो छ कि बस्तीको मान्छेहरू नि, मैले यो काम गरेको 10 साल बेसी भयो, कुना कुना बस्तीहरूतिर पनि पसेर गएको छु। मलाई चाहिँ यस्तो लाग्छ कि बस्तीको मान्छेहरू they are far more clever than town people क्या। बस्तीको मान्छे त नेचरको यो झोडाको पानी के अस्ति यस्तो बग्दै थियो, अहिले त माटो पो फ्याँक्नु थाल्यो, त्यस्तो खालको क्या टाउनको पिपलहरूमा। अन्त बेसी जस्तो जति पनि डेथ भएको छ तपाईँले हेर्नुभयो भने स्ट्याटिस्टिक्स टाउनमै भएको छ। And the death has been because of some human factor हो, कि नाली ब्लक भएको थियो, कि कन्स्ट्रक्सन होपलेस थियो, कि त्यस्तै खालको के हो, कि अप्टिकल फाइबरको त्यो ले गरेको थियो जस्तो तिङलिङ बस्तीमा भएको थियो हो। अन्त हामीले के चाहिँ गर्नु सक्छौँ भने why don't we start from the family है, फ्यामिलीबाट थाल, मेक अ प्लान हो। म त त्यही भन्छु कि मेक अ प्लान कि ठुलो पानी पऱ्यो, हामीहरू तिम्रो हाम्रो जग्गा कतिको भल्नरेबल छ छैन त आफूलाई थाहा हुनुपर्ने नि त होइन। कति चाहिँ कहाँ चाहिँ बिग्रेर जाला, कहाँ चाहिँ भित्केर जान्छ, त्यो सबै त आफूलाई थाहा हुनुपर्ने त्यत्रो वर्ष बसेर होइन। अन्त त्यहाँदेखि त्यो प्लानलाई बढाउनु सक्यो भने कहाँ चाहिँ सेफ छ हाम्रो एरिया। तिरपाईमा हेऱ्यो भने म भन्छु, तिरपाईमा हेऱ्यो भने गुम्बापट्टि सेफ छ अलिक है। मेरो प्लान के छ भने म इभ्याकुएट गर्नु पऱ्यो भने सायद म एसयुएमपट्टि आउँछु होला, यही जिम हलभित्र आउँछु होला हो, किनभने यो एरिया धेरै सेफ छ है त्यो डाँडामा भन्दा है। त्यस्तो खालको प्लान बनाऊ न हो। अन्त पानी कति पर्दैछ कति पर्दैन धेरै आजकल त छ नि, तपाईँहरूकै कतिवटा हाम्रै अटोमेटिक वेदर स्टेसनले बताउँछ तपाईँहरूलाई पानी कति पर्दैछ हो। अन्त अहिले इमिडिएटली त केही नहोला, किनभने अहिले भर्खर त्यति साह्रो पानी परेको छैन, सुकेनी भइरहेको छ, यत्रो छ, विन्टरमा अलिअलि पानी पऱ्यो हो। अब मेमै पहिरो जानु त एकदमै साह्रो पानी पऱ्यो मात्रै हुन्छ हो। खासमा पहिरो जाने सिजन त हुँदैन, तर सिजन जति पनि पहिरो गइरहेको छ हाम्रो हिल्सतिर हेऱ्यो भने मनसुनको एन्डतिर हुन्छ, सेप्टेम्बर अक्टोबरतिर, किनभने पुरै ग्राउन्ड भिजिरहेको हुन्छ, सेचुरेटेड हुन्छ, त्यति बेला जोडले पानी आयो भने डङ्गै जान्छ। अन्त मेमा साइक्लोन ऐला जस्तो हो। तर भए पनि एउटा अहिलेदेखि नै सोच्नु थाल्यो भने एउटा सानो फ्यामिली सर्भाइभल किट बनायो भने हो। मैले चाहिँ के गरेको छु भने मेरो भएको कुरा, मेरो सबै डकुमेन्ट्स, मेरो सबै ब्याङ्क पेपर्स, ल्यान्ड पेपर्स सबै स्क्यान गरेर मैले अपलोड गरिदिएको छु इन्टरनेटमा हो। कमसेकम त्यहाँ त रहन्छ नि त होइन। मेरो सुटकेसै फ्यामिली सर्भाइभल किट हरायो भने अन्त त्यो I think it is important that people start helping themselves भनेको मैले चाहिँ हो। आफैलाई हेल्प गर्नु थालौँ न हो। अर्काले को आएर बाहिरबाट म्युनिसिपालिटी आउँछ कि को आएर, त्यो खालको चाहिँ नसोचौँ न। कमसेकम आफैलाई हेल्प गर्नु थाल्यो भने म्युनिसिपालिटीहरू पनि खुसी हुन्छ होला बरुभन्दा हो, कमसेकम उनीहरूले पनि हेल्प गर्नु थाल्यो भने। अन्त that is the only way we can survive. किनभने डिजास्टर्समा government agencies will take time. 10वटा जग्गा 15वटा जग्गामा भित्केर जाँदा त्यो तपाईँको जग्गामा हुन्छ, त्यही भने एकदम 100%।
आफैले सुरु गरेको चाहिँ राम्रो। यो जुन प्रकारले आउँदैछ तलबाट है, आज उडिसा कलकत्ता हुँदै आइपुगिसकेको छ, यो लास्ट नै गऱ्यो भने अथवा हाम्रो एरियामा आयो भने पनि यो कति दिनसम्म अझै, अब मतलब 4-5 तारिक कतिसम्म?
यस्तो रहेछ कि मैले यो धेरै उयो मिटियोलोजिस्टहरूसित पनि कुरा गरेँ हो, के भन्दै थियो भने चाहिँ as long it is in the sea it will travel slowly. It was travelling like 20 kilometers per hour जस्तो थियो है। Once it makes landfall, it is already made landfall. त्यही कारण त्यो ओडिसा र कोलकाताको डिस्टेन्स चाहिँ it was only doing one night. अहिले यो सीबाट आउँदाखेरि it is 27 अप्रिलदेखि आए हो, 27 अप्रिलदेखि यति लामो टाइम लाग्यो त्यहाँ आउनु। तर it is likely to move fast now, move faster, but the rainfall will be spread more, चारैतिर फैलिन्छ। So it will affect us हो। That is one more reason why I am calling this meeting कि it will affect us, but the movement will be relatively fast. उनीहरूको प्रिडिक्सन अनुसार 4 तारिक चाहिँ हामीहरूलाई क्रस गर्नु सक्छ, कलकत्ता क्रस गरेर हामीहरूलाई पनि क्रस गर्ने 5 तारिकसम्म चाहिँ छ। यो तपाईँले यहाँनिर यही म्याप तपाईँले 5 तारिकको हेर्नुभयो भने हाम्रो एरिया ग्रिन छ
क्रस भइसकेको छ त्यहाँबाट 5 तारिक चाहिँ।
5 तारिक चाहिँ। So that is the prediction.
Okay, अब यो टाइममा स्पेसली अब रातिको टाइममा कस्तो प्रकारले क्या यसलाई मतलब एलर्ट हुनुपर्ने?
अलर्ट त हुनैपर्ने। खासमा त हामीले भन्छौँ कि if we have volunteers specially now हो, then we can keep awake no. एक दुईजना उठेर बस्नु, पालै पिलो सुत्नु सक्छ, त्यस्तो खालको केही एउटा केही उ त्यो गर्नु सक्यो, गर्नु पऱ्यो नि त। अन्त अब फिलिपिन्स जस्तो जग्गामा कसरी बस्छ होला भन्नु, त्यो माउन्टेनस एरिया हो, मान्छे बसिरहेको, फेरि अर्थक्वेक पनि हुन्छ डरलाग्दो, बसिरहेकै छ त अन्त। So the people must be, is the government everywhere? No, it isn't everywhere. Government can't help that much no. अन्त हाम्रै आफ्नै छ भने बरुभन्दा एउटा सानो त्यस्तै पाराले के गर्नु। अस्तिदेखि नै म त यो कन्सिस्टेन्टली भन्दैछु कि the solution lies in the community helping themselves.
अब यो एलर्ट हुनु एउटा कुरा है, ठिक छ, प्रिकसन लिनु ठिक छ, फेरि यही कुरालाई लिएर फेरि एउटा रुमर हुन्छ क्या, अब बेसी प्यानिक पनि हुने सिचुएसन पनि बन्नु सक्छ नि, त्यो बारे के भन्नु?
त्यही कारण मैले यो जुन चाहिँ हेजर्ड अलर्ट ग्रुप थालेको छु त्यसमा म एडमिन हुनु साह्रै छ क्या, किनभने मान्छेहरूले आज बिहान मात्रै एउटा पोस्ट गरिदिएको थियो, कालो न कालो ए त्यो, अन्त त्यो ओडिसाको कहाँ भनेर क्या। अन्त मलाई एकजना मान्छेले भनिहाल्यो यो त होइन, किनभने कलकत्ता पार्क स्ट्रिटबाट त्यो मान्छे चाहिँ कुरा गर्दै थियो, कलकत्ता पार्क स्ट्रिट चाहिँ क्लियर थियो, त्यति साह्रो कालो त हुनै सक्दैन थियो हो। अन्त मैले भनेँ त्यो भाइलाई कि तिमीले भेरिफाई गर्यौ हो, किनभने there is always a danger of these things spreading like wild fire क्या हो। अन्त प्यानिक सिचुएसन कन्ट्रोल गर्नु साह्रो पर्छ नि त गभर्मेन्टले, त्यही कारण त एकदमै साह्रो उ त्यो गर्छ त government. They hesitate 10 times to give warnings हो। डिएमको अफिसमा त आइरहेको हुन्छ नि त वार्निङ हो, तर त्यही प्यानिक सिचुएसन हुन्छ भनेर नै उनीहरूले नगर्ला। अब हामीले चाहिँ मेरो इन्फर्मेसन त होइन यो, जति पनि इन्फर्मेसन दिन्छु म भेरिफाइड सोर्सेसबाटै दिन्छु नि त हो, गभर्मेन्ट एजेन्सिज कि साइन्टिफिक एजेन्सिज कि। अन्त मेरो हेजर्ड अलर्ट्स ग्रुपमा 3-4 जना साइन्टिस्टहरू छ, 3-4 जना होइन बेसी नै छ। अर्थक्वेकको एकजना छ आइआइटी मुम्बईको, मिटियोलोजीमा मेरै साथी छ जो इन्डिगो एयरलाइन्समा चिफ मिटियोलोजिस्ट छ कि यस्तो हो यस्तो होइन, before I give anything. So that risk of panic is always there कि, तर we have to be careful specially as WhatsApp admin, किनभने हाम्रो रिस्पोन्सिबिलिटी छ नि त। अन्त थोरै हामीले जतासुकै प्रिन्ट गर्नु पाउँछौँ।
ओके, thank you, तपाईँले धेरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, thank you. जुन चाहिँ साइक्लोन आइरहेको छ गत लगभग 25, 26, 27 तारिकदेखि सुरु भएको यो साइक्लोन यसले अहिले ल्यान्डिङ गरेर पनि अनि यो अहिले हाम्रो एरियातिर आउँदै गरेको उहाँले बताउनुभयो। अनि यसको इफेक्टहरू के के हुनसक्छ हाम्रो एरियामा यो पनि उहाँले बताउनुभयो। र विशेष रूपमा उहाँले जुन प्रिकसनको कुराहरू गर्नुभएको छ त्यसमा हामी ध्यान दिन जरुरी छ। र राति अगर यस्तो अब ठुलो पानी पर्यो, हावा चल्यो भनेदेखि हामी एलर्ट भएर नसुतेर यसबाट जोगिनको लागि अनि ठुल्ठुलो पानी पर्दा आफ्नो घर छेउ वरिपरि त्यसलाई खोलाउने त्यस्तो कामहरू गर्नु सक्यो भनेदेखि या यसबाट हामी जोगिन सक्छौँ। अनि मोस्ट इम्पोर्टेन्ट कुरा उहाँले भन्नुभयो, अहिले अब जुन चाहिँ सोसियल मिडियाको कुरा छ, फेसबुक, वाट्सएप छ, अनि यो फेक न्युजहरू, फेक फोटोहरू धेरै भाइरल हुने गर्छ र त्यसमा हामीले विश्वास गर्नु हुँदैन। अनि हामीले यदि त्यस्ता न्युजहरू, त्यस्तो मेसेजहरू, फोटोहरू फरवर्ड गर्दैछौँ भने पनि त्यसलाई भेरिफाई गरेर मात्रै गरेको राम्रो। अनि लास्ट जुन विङ कमान्डर प्रफुल्ल रावले भन्नुभयो, लास्ट कुरा जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि हामी चाहिँ जहिले पनि यस्तो जब घटना हुन्छ अथवा हुनेवाला छ भन्छौँ, त्यति बेला हामी एलर्ट हुन्छौँ, जम्मा हुन्छौँ, भेला हुन्छौँ, सल्लाह गर्छौँ। तर जब यो बितेर जान्छ, फेरि हामीले त्यो सधैँको लागि बिर्सेर जान्छौँ अनि अर्को पालि कहिले आउँछ, फेरि त्यति बेला हामी यसरी नै चम्किन्छौँ। तर वास्तवमा हामी वर्षैभरि यस प्रकारको नेचुरल क्यालामिटिजहरू, पहिरो होस् या साइक्लोन होस् या पानी होस्, यसबारे हामीले यससँग फाइट गर्नको लागि हामी सधैँ नै जागरुक हुनुपर्छ अनि गभर्मेन्ट इन्डिभिजुअलले पनि सुरु गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। र यस साइक्लोनबारे हामी तपाईँहरूलाई अझै अपडेटहरू हामी दिँदै जानेछौँ। अहिलेको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।